हेलो अनि नमस्ते सबैजनालाई हेरा नेप्सेको अपडेट भिडियोमा। र आज मार्केट हामीले जे चाहन्थ्यौँ त्यही भएको छ र मार्केटले त्यहीँ होल्ड गरिरहेको छ। एकदमै राम्रो कुरा त्यो हाम्रो लागि होइन। अब भन्नु पर्दैन किन भनेर, किनभने भनि आइरहेको छु मैले चाहिँ होइन। र हामीले पनि भनौँ न एक हिसाबले हेरा मेम्बर, हाम्रो अफिसियल मेम्बर्सहरूले सेयर गरे अनुसार नै मार्केटले त्यसमा रिस्पेक्ट देखाइरहेको छ होइन त। सो आज ढिलो नगरिकन के गरौँ भन्दाखेरि मार्केट के कसो प्ले भयो आज, अनि त्यसपछि लाएर अब रिभर्सल हो कि होइन, यदि रिभर्सल हो भने ट्रेड सेटअप्सहरू कसरी हुन्छ र ट्रेड सेटअप्स हुन्छ भने त्यसमा हामीले रिस्क कसरी लिनुपर्छ र कसरी म्यानेज गर्नुपर्छ, त्यो सबै कुरा आज हामीले सिक्नेछौँ, किनभने यो एजुकेसनल हो होइन। सो प्लस यो ग्लोबल मार्केटको एनालिसिस नेप्सेमा वर्क गर्छ कि गर्दैन भनेर मेरो लागि त टेस्ट हो, हजुरहरूको लागि चाहिँ एजुकेसनल भिडियो है त। So yeah, let's get started. Okay, so हामी के छौँ त अहिले मन्थली टाइम फ्रेममा छौँ र मन्थली टाइम फ्रेममा त अब थाहै छ तपाईँलाई कस्तो मजाले लो प्रोटेक्ट गरिरहेकै छ मार्केटले, गर्नुपर्छ भन्ने हामीले भनिरहेकै कुरा हो होइन, र गरिरहेको पनि छ। सो बेसिकल्ली हामीलाई मार्केटले रिस्पेक्ट दिइरहेको छ, जुन रिस्पेक्ट हामीले खोजिरहेको छौँ लोको गरिरहेको छ नि त मार्केटले रिस्पेक्ट त होइन र। ओके, यो क्यालकुलेटरलाई म हटाउँछु किनभने आजको मात्रै डिटेल हामीले कुरा गर्ने हो, सो ताकि कुनै कन्फ्युजन यहाँ क्रिएट नहोस्, हामी स्ट्रेट पोइन्टमा कुरा गर्नेवाला छौँ है त। सो हामी के गर्छौँ, फर्स्ट अफ अल हाम्रो मन्थली लोलाई मार्क गर्छौँ, इम्पोर्टेन्ट होइन। सो मन्थली लोलाई मार्क गरिसकेपछि हाम्रो मन्थली लो मार्क भयो एन्ड हामी विकलीमा जान्छौँ, किनभने यो लो हाम्रो प्रोटेक्टेड लो हुनुपर्छ हामीले भनिरहेको र मार्केटले फलो पनि गरिरहेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो हाम्रो लागि होइन। ओके, सो विकली क्यान्डल कस्तो मजाले स्विच भइरहेको छ। यो हप्ता यसरी नै यहीँ अड्किनु पर्यो लोलाई केही नगरिकन, त्यो भयो भने हाम्रो मन्थली क्लोजर हुन्छ। त्यसपछि तल आए पनि जता आए पनि हामीले बाइङ सिनेरियो खोज्दै ट्रेड लिँदै गर्न पाइन्छ। र मैले यहाँ अब ट्रेड सेटअपको बारेमा अहिले जान्छु म त्यसमा, र ट्रेड सेटअप लिन्छु पनि, र त्यो trade setup purely as a ट्रेडिङको बेसमा हुनेछ, रिस्क रिवार्डको बेसमा हुनेछ होइन। र किनभने सिक्नको लागि है, अब त्यसलाई कसरी म्यानेज गर्दै अझै त्यो हुन्छ नि, जस्तो 1:2 रिस्क रिवार्ड रेसियोले यदि हामीले ट्रेड लिँदैछौँ भने त्यो 1:2लाई 1:3, 1:4, 1:5सम्म कसरी लैजाने, 10, 11 होइन, 1:2। बेसिकली भन्न खोजेको कुरा कि मार्केट सँगसँगै हामीले आफ्नो ट्रेडलाई कसरी ट्रेल गर्दै लैजाने होइन। अब रिभर्स देखियो भने कसरी एक्जिट गर्ने, त्यो सबै कुराहरू टाइम वाइज म तपाईँलाई यहाँ मार्केटमा प्ले आउट हुँदै जान्छ, म हजुरलाई भन्दै जान्छु, सिकाउँदै जान्छु होइन। र मलाई पनि के हुन्छ त यो टेस्ट हुन्छ है। सो हामीले भनेको कुरा त अहिलेसम्म सम्झिनु भयो तपाईँले होइन, मार्केटले के गर्नुपर्छ, मन्थली लो प्रोटेक्ट गर्नुपर्छ भनेको थियो। सो मार्केटले monthly low protect, sorry monthly low के गरिरहेको छ त, प्रोटेक्ट गरिरहेकै छ एन्ड त्यो भनेको धेरै राम्रो। त्यसपछि डेलीमा जाउँ। डेलीमा के भनेको थिएँ मैले, हामीलाई के चाहियो त अब एउटा मार्केटले यो हाईभन्दा माथि आएर क्लोजर दिनु पर्यो। यो क्लोजरले हामीलाई के आइडेन्टिफाई गर्यो थाहा छ? पिन पोइन्ट इन्ट्री भन्छ नि। पिन पोइन्ट इन्ट्री त यो भइहाल्यो, अब डाइरेक्टली मार्केट आउने बित्तिकै हामीले यसरी ट्रेड लिनुपर्ने हो पिन पोइन्ट इन्ट्रीको त होइन। तर बिना कन्फर्मेसन हामीले ट्रेड लिँदैनौँ होइन, हामी यहाँ ग्याम्बल गर्न बसेको होइन र हामी त्यति मास्टर पनि भइसकेका छैनौँ कि यो पोइन्टमा मार्केटले छुन्छ, यो पोइन्टबाट फर्किन्छ भन्ने बित्तिकै मार्केट फर्किने होइन। मार्केट कसैको होइन, कसैको कुरा सुन्दैन मार्केटले। सो त्यो केस यहाँ हो होइन। अब मार्केट क्लोज भयो, हाम्रो लागि ठिकै छ, रिस्क बढ्यो, केही म्याटर भएन तर होइन। अब सकेसम्म त भोलिको सानो पुल ब्याक मार्केटले यदि फेयर भ्याल्यु ग्याप नबनाउने रहेछ भने सानो रिट्रेसमेन्ट हामी आउँछ मार्केटमा होइन। त्यो आयो भने के हुन्छ त, अझ हामीले इन्ट्री आफ्नो तल बनाउनु पाइन्छ। तर अहिलेको लागि हामी डाइरेक्टली यही क्लोजमै हाम्रो इन्ट्री बनाउँछौँ।
र एक हिसाबले लिन्छौँ। सो सानो टाइम फ्रेममा पनि गएर देखाउँछु म, होइन, don't worry, सबै कुराहरू सिकाउँछु म, भन्छु म। यो के हो त हाम्रो जुन डेली बेसिसमा मैले कुरा गरिरहेको थिएँ, पावर अफ 3 क्यान्डल्सको PO3 होइन, PO3 candle जुन 1 2 3 क्यान्डल छ, यो के हो? One kind of a reversal confirmation जस्तो डेली टाइम फ्रेममा। अब यो भयो क्यान्डल बेस्ड रिभर्सल। अब हामीलाई के चाहियो त? Structure based reversal to confirm our trade. तर त्यो त धेरै ढिलो हुन्छ होइन। PO3 क्यान्डलको फर्मेसनले हामीलाई के बेनिफिट दिन्छ त भन्दाखेरि जुन यो ढिलो हुन्छ नि हाम्रो स्ट्रक्चर सिफ्टवाला कन्सेप्टले यदि हामी ट्रेड गर्ने हो भने त्यो के हुन्छ त, लास्टै ढिलो हुन्छ र प्लस हामीलाई बिग लसेसको के गर्नुपर्छ, त्यहाँ बियर गर्नुपर्छ बिग लसेसहरू होइन, एक हिसाबले भन्नुपर्दाखेरि। अब हामीलाई यति त थाहा छ PO3 candle बन्यो भने मार्केटमा एटलिस्ट मुभ त आउँछै आउँछ होइन। र यो क्यान्डलको मुभले हामीलाई के एउटा रिभर्सल आइडेन्टिफाई गर्छ है। म भन्दैछु कुरा सुन्नुहोस्, भोलि यहाँ डोजी बनाएर अड्किन पनि सक्छ, पर्सि यहीँबाट अलिकति बेरिस क्यान्डल आउन पनि सक्छ, निको पर्सि आएर यो ब्रेक गर्न पनि सक्छ, मार्केटले त्यो गर्न सक्छ। यहाँ दुइटै केस अफ सिनेरियोज म हजुरहरूलाई भन्दैछु। मार्केटले PO3 candle बनायो, यसको मतलब यो होइन कि मार्केटले के गर्दैछ अब रिभर्स कन्फर्म हो, होइन, हामीलाई स्ट्रक्चर बेस्ड रिभर्सल पनि चाहियो। तर किन भन्दाखेरि हामी के छौँ त, के छौँ अहिले हामी त्यो जोनमा छौँ जुन जोनमा हामीले किन्नुपर्ने हो। तर त्यो जोनमा आइसकेपछि किन्नलाई त अब हामीले किन हचकचाइरहेका थियौँ, किनभने हामीलाई केही कन्फर्मेसन छैन। र अहिले आज बनेको यो जुन छ यो हाम्रो लागि के हो, एउटा फर्स्ट कन्फर्मेसन होइन, जुनमा स्टप लस के हुन्छ हाम्रो, कति हुन्छ हाम्रो स्टप लस। ल अहिले मैले यहाँ बाई गरेँ, ल क्लोजरमा ट्याक्क होइन, र स्टप लस हाम्रो यो मन्थली लो कति भयो, 1.3% को के भयो हाम्रो स्टप लस बन्यो। यसको मतलब थोरैमा। अब स्ट्रक्चर वाइज हामीले मार्केटमा रिभर्सल के अरे कन्फर्मेसन लिएर ट्रेड लिने हो भने हाम्रो के छ, यहाँ एउटा स्विङ छ, 1 2 3 विक देख्नुभयो, यसलाई हामीले एउटा स्विङ हाई मानिन्छ, लोवर स्विङ हाई भए पनि हाम्रो लागि स्विङ हाई छ। अब मार्केटले स्ट्रक्चर वाइज बिस्तारै बिस्तारै यहाँ खेलेर यसरी यसरी खेलेर यो ब्रेक गरेर क्लोजर दिएर कन्फर्म दिएर अनि बल्ल इन्ट्री सेटअप खोजिन्छ त्यसमा। अनि ल ठिकै छ, मार्केटमा अलिकति पुल ब्याक आयो, हामीसँग यहाँ अर्डर ब्लक, फेयर भ्याल्यु ग्याप या कुनै लिक्विडिटी हन्टिङ सन्टिङ अब आफ्नो डिफ्रेन्ट छन्। अब त्यहाँ हेर्ने नजरियाहरू कुन पोइन्टमा तपाईँको इन्ट्रेस्ट छ किन्नको लागि, त्यो पोइन्टमा मार्केट आउँछ अनि यसरी बल्ल माथितिरको लागि जान्छ। हामीले के गर्नुपर्छ, यहाँ यसरी ल ठिक छ यहाँ पोइन्टमा आयो अनि किन्यौँ। अब के भयो त, यो के भयो, रिस्क के भयो यहाँ बढ्यो। यसमा र यसमा के छ, 50% नै कमी छ। यो त अहिले मैले रिट्रेस आएको भएर भन्यो, के थाहा मार्केट फर्केन भने होइन। अब मार्केट बुलिस ट्रेन्ड त हामीले क्याच गर्नु पऱ्यो। हामीलाई के बढ्यो अब यहाँ 3.87% रिस्क बढ्यो। सो त्यो रिस्क अभोइड गर्नको लागि हामीले के गर्छौँ त, एउटा सानो कन्फर्मेसनमा नि इन्ट्री लिन्छौँ। फर्स्ट कुरा के हुन्छ त, मिस्टेक भयो मार्केटले त्यो हाम्रो सेटअपलाई फलो गरेन भने पनि के हुन्छ, 1%को लस हुन्छ। 1 लाखको किन्यो भने 1000 रुपियाँ जाने भयो सिम्पल मेथडमा भन्नुपर्दा। र त्यो 1000 रुपियाँ केही पनि होइन होइन। 10 लाखको किन्यो भने 10,000 गयो, या 10,000 हुन्छ होला, क्यालकुलेसन आफै गर्नु होला, ओके होइन, ओके होइन। सो त्यो भइसकेपछि अब हामीले के भयो, यहाँ कन्फर्मेसन कुर्नु परेन कि, इन्ट्री सेटअप लियो हामीले, स्टप लस यहाँ बस्यो। अब हाम्रो टार्गेट आफ्नो मन्थली के छ, यो हाईलाई राखिन्छ मेनली त स्पेसली। त्यसपछि अनि मार्केटले मार्केटमा कन्टिन्युसन दियो भने अनि बल्ल हामीले यो अर्डर ब्लकको लिक्विडिटी लिने हो होइन। र त्यसपछि पनि हामीसँग माथि अझै रेस्टिङ लिक्विडिटिजहरू छन्, मार्केट कन्टिन्यू भयो भने यसरी यसरी हामीले के भन्दा बिस्तारै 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 ट्रेल गर्दै जाने हो। र के भयो, त्यसरी ट्रेल गर्दै गएपछि हाम्रो रिवार्ड रिस्क रिवार्ड भन्ने बढ्दै गयो, रिस्क भने हाम्रो अब यहाँ के हुन्छ त, यसरी जिरो हुन्छ। र जब कन्फर्म हुन्छ मार्केटले अब यहाँबाट फर्किँदैछ भने हामी एक्जिट गर्छौँ। त्यसको कुरा चाहिँ मार्केट जब प्ले आउट हुन्छ त्यही बेला मैले हजुरलाई भन्दै जाने कुरा हो होइन, अहिले म तपाईँलाई डाइरेक्टली भन्दिनँ। सो अहिलेको लागि इन्ट्री सेटअप चाहिँ हाम्रो लागि के भयो, फर्स्ट रिभर्सल सेटअप भयो। अब यो छ नि market, it can do this also. यो सेटअप फर्म हुनु भनेको यो मार्केट यहाँबाट कन्टिन्यू अब लाग्यो है भन्ने कुरा चाहिँ होइन नि फेरि है, त्यो कुरामा झुक्किनु हुँदैन हामी। ओके, र नि अब कुरा गरौँ, हाम्रो इन्ट्री यहाँ भयो, यसलाई इन्ट्रीको जुन छ यसलाई चाहिँ हामी यहाँ के गरिदिउँ, राखिदिउँ। र रिस्क हामीले अझ उ गर्न नि मिल्छ, कम गर्न नि मिल्छ, यो लोमा राखिदिन नि मिल्छ। अहिले भर्खरै हिजो बनाएको स्विङ लोमा हामीले रिस्क राख्न मिल्छ, जसले हामीलाई 1 पोइन्टमा झार्छ, तर अलिकति यही लोमा राख्यौँ भने पनि केही हुँदैन, अलिकति ब्रिथ दिनु पऱ्यो नि त मार्केटमा होइन। त्यो भएपछि केही फरक पर्दैन, हाम्रो टार्गेट एरिया यहाँ हुन्छ अहिलेको लागि, जुन चाहिँ 1:4 रिस्क रिवार्ड रेसियो हुन्छ 5%को गेनमा। ओके, इन्ट्री सेटअप भयो, इन्ट्री भयो। अब कुरा गर्छौँ किन यो इन्ट्री अलिकति हाम्रो लागि पोजिटिभ बन्न पुग्छ। हामीले मार्केट स्ट्रक्चर सिफ्ट कुर्नुपर्ने हो, त्यो स्ट्रक्चर सिफ्ट नकुरिकन हामीले इन्ट्री लिने होइन, रिजन पछाडि अरू के छ, अब हामीलाई सपोर्ट गर्ने कारणहरू के के छ होइन, त्यो त हेर्नु पऱ्यो नि त। सो फर्स्ट कुरा के छ त, मार्केटले यहाँको लिक्विडिटी स्विप गर्नुपर्ने थियो, के गर्यो, गर्यो, फर्स्ट कुरा। सेकेन्ड कुरा फेयर भ्याल्यु ग्याप, जुन हाम्रो यो फेयर भ्याल्यु ग्याप बन्न आउँछ राइट, अलिकति यसलाई एडजस्ट गरौँ, हुन त अहिले बुझ्नुको लागि यति भयो भने हुन्छ। फेयर भ्याल्यु ग्याप पर्न आउँछ, फेयर भ्याल्यु ग्याप के गर्यो, ब्रेक त गर्यो तर फेरि रिटर्न भयो। अब यो भोलिको मार्केट माथि नै सस्टेन गर्न सक्यो भने अब इन्भर्जन फेयर भ्याल्यु ग्याप बन्न आउँछ, अर्को एउटा सपोर्ट पोइन्ट बन्न आउँछ, सेकेन्ड कुरा। थर्ड कुरा, हामी मन्थली लोमा रिभर्सल बनाएका, जुन चाहिँ हाम्रो PO3C यानि कि PO3 क्यान्डलको के छ त, पावर अफ 3 क्यान्डल्सको फर्मेसन बनेको छ, त्यो भनेको एउटा रिभर्सल साइन हो होइन। अब यो कति माथिसम्म जान्छ भन्ने कुरा चाहिँ हामीले ट्रेल गर्दै जाने हो ती कुराहरूलाई भनेको है। सो बेसिकली मैले यहाँ भन्न खोजेको कुरा के हो भने हाम्रो इन्ट्रीको लजिक बुझाउँदैछु मैले। हाम्रो के चाहिँ यहाँ फेयर भ्याल्यु ग्याप थियो, फेयर भ्याल्यु ग्यापलाई के गर्यो, ब्रेक त गर्यो, ठिक छ, त मार्केट फेरि त्यही भित्र आएर बसिसक्यो, यानि कि यो फेयर भ्याल्यु ग्याप स्टिल अझै पनि हाम्रो लागि अब के को लागि इन्भर्जन फेयर भ्याल्यु ग्याप भन्छ नि, यानि कि अब अपोजिट काइन्ड अफ यसले एज अ सपोर्टको काम गर्ने भयो। र यहाँ अब अर्को फेयर भ्याल्यु ग्याप बन्यो भने अब ओभरल्याप हुन्छ, झन् अझ स्ट्रङ्गर बन्न आउँछ है। एउटा केस अफ सिनेरियो त्यो भयो। र हामी यो के छ, हाई अर्डर आएको रेन्जमा फेरि रिटर्न आइसक्यौँ र स्ट्रङ बुलिस क्यान्डल क्लोज भएको छ। त्यो भएपछि के छ, अर्को दिनमा अझ इङ्गल्फिङ मुभ हामीले एक्सपेक्ट गर्न सक्छौँ, या डोजीमा यही ठाउँमा डोजीमा अड्क्यो भने पनि त्यो कुनै नौलो कुरा चाहिँ भएन। ओके, सो के कुरा भयो, फेयर भ्याल्यु ग्याप। फर्स्ट कुरा हाम्रो, म फेरि सुरुबाट भन्छु, फर्स्ट कुरा हाम्रो के गऱ्यौँ त, हामीले लिक्विडिटी स्विप गऱ्यौँ, जुन हामीले गर्नुपर्ने थियो माथिबाट। यो झरिन्जेलबाट हाम्रो आँखा यही अर्डरमा थियो होइन। सेकेन्ड फेयर भ्याल्यु ग्याप, जसलाई चाहिँ मार्केटले ब्रेक गरे पनि इन्भर्जन फेयर भ्याल्यु ग्याप बनाउने सम्भावना के भयो त, अब यहाँ अलमोस्ट 90% भयो यो ब्रेक गरेर गइसकेपछि, करेक्ट होइन। त्यसपछि हामी के छौँ, मन्थली लोमा छौँ, जसमा जहाँ मार्केटमा रिभर्सल आएको छ, त्यो पनि एउटा साइन हो मन्थली लो, किनभने त्यो ब्रेक हुनु हुँदैन नि त हाम्रो बुलिसको लागि। त्यो भन्ने हाम्रो कन्सेप्टमा पहिल्यैदेखिबाट भन्दै आइरहेको कुरा हो होइन। प्लस अब के छ त, अर्को कुरा के छ, अर्को कुरा के देख्नुहुन्छ तपाईँले, हामी के छौँ, यो जुन यो डेली बेसिसमा हाम्रो एउटा स्ट्रक्चरको बेसिसमा बनेको के छ, यहाँ मुभ छ, त्यो मुभको हामी 50% डिस्काउन्टमा आएर 78.60 या 79 जुन रेन्ज छ त्यो ट्यापबाट रिभर्स भएको छ। यानि कि 50% फल भइसक्यो, 50% भित्र आइसकेपछि 78.60%मा आएर ट्याप चाहिँ भएको छ। यसलाई अझ करेक्ट गरे नि हुन्छ, 78.60 राखे नि हुन्छ, 79 पनि राखे नि हुन्छ, तर 78.60 मैले किन राख्छु भने होइन, यो ब्रेक गरे पनि म यहाँ ब्रेक र क्लोज हेर्दिनँ। यो साथीले पनि भनेको थियो होला ए फेयर भ्याल्यु के अरे I mean फिपको कुरा। अब के भयो, पिन पोइन्ट त्यही पोइन्टमा के भयो, मार्केटले के बनायो, PO3 candle बनायो, पावर अफ 3 क्यान्डल यानि कि रिभर्सल क्यान्डल बनायो। एउटा अर्को सबै कुराहरू अलाइन भइरहेको छ। हामी त्यसै हावादारीमा ट्रेड लिइराखेनौँ। यहाँ हेर्दै जानु, हेर्दै जानु, अझै आउँछ नि यहाँ अब है। स्टप लस पनि के छ हाम्रो, एकदम मिनिमम छ, गयो भने हामीलाई कुनै इम्प्याक्ट पर्दैन होइन। थर्ड कुरा भोल्युम हेरौँ। अब यो पोइन्टबाट यहाँसम्म यहाँ थियो, अब यहाँसम्म सारौँ, हाम्रो के थियो त, यहाँसम्म अहिले आयो नि त क्यान्डल। यो क्यान्डल आउने बेलामा अहिलेको क्यान्डल के भयो त, भोल्युम सिफ्ट भएर के भयो, त्यही क्यान्डलमा आयो, बढी भोल्युम आयो। अब यसको रियाक्सन भोलि अर्को फेरि देखिन्छ, करेक्ट। सो भोल्युम बेसिसमा पनि हामीले त्यो भोल्युमभित्र हेर्ने हो भने त पहिला अनुसार माथि नै थियो होइन, यहाँ नै थियो, कता लगभग त्यही रेन्जमा रहेछ, खासै सिफ्ट भइरहन्छ। ओके, सो त्यसलाई के गरौँ, ब्रेक गरेर अहिले स्ट्रङली के गरौँ, PO3 सबै कुरा सपोर्ट लिएर ब्रेकआउट जस्तो गरेर रहेछौँ होइन। त्यो पनि हाम्रो लागि एउटा गुड साइन हो, भोल्युम आएको देखिन्छ नि त त्यसमा। यही क्यान्डलले भोल्युम जेनेरेट, यही क्यान्डलमा भोल्युम आए पनि अब त्यो सेम अलाइन हुने भयो, किनभने यही पोइन्टमा भोल्युम आएको हो नि त, यही पोइन्टमा भोल्युम आएर यहाँ यस्तो इङ्गल्फ भएको हो नि, यही पोइन्टमा भोल्युम छ नि त, फेरि अझै पनि स्टिल केही चेन्जेस आएको छैन भयो। अब यो बेसिसमा ट्रेड लिनलाई हामीले के गर्नुपर्छ थाहा छ? यहाँ दुई तरिकाले ट्रेड लिन मिल्छ। सरी, अब मार्केट यहाँबाट रिभर्स भयो र कन्टिन्यू र्याली गऱ्यो भने फर्स्ट हाम्रो 0.0% जुन रेन्ज हुन्छ, सेकेन्ड टिपी 27% जसलाई अलिकति हामीले करेक्ट गऱ्यौँ भने हाम्रो अर्डर ब्लकको हाई हुन्छ सेक्योर टिपीको लागि। त्यसपछि 61.80% जहाँबाट फेरि हाम्रो एउटा रिभर्सल साइन आउँछ। हामीलाई थाहा छ किनभने यहाँ के भयो त्यो त एउटा म्यासिभ सेल आएको हो। सो यहाँ मार्केटमा रियाक्सन आउँछै आउँछ, कन्फर्म छ। सो फिफ्थ बेसिसमा पनि हामीलाई टार्गेट रेन्ज भयो 10% भनेको चाहिँ अलमोस्ट सर्किट जस्तै भयो। त्यही होइन सर्किट भने कमेन्ट गर्नु है। मार्केटमा 10% मुभ आयो भने त्यसैलाई सर्किट भन्छ होइन। अब सुनिरहेको सर्किट सर्किट भनेर, तर एकुरेट त्यो थाहा छैन मलाई, कमेन्ट गर्नु होला यदि मिलिरहेको छ भने, रङ रहेछ भने किन केलाई भन्छ यसो सिकाउनु होला मलाई पनि है। सो भोल्युम पनि आयो, हामी डेली ट्रेन्ड वाइज हाम्रो डिस्काउन्ट रेन्जमा, हामी प्रिमियम रेन्जमा छैनौँ, हामी डिस्काउन्ट रेन्जमा छौँ। कति डिस्काउन्ट चाहियो त नि यहाँभन्दा बढी अब किन्नको लागि? 78.60%मा ट्याप गरेर मार्केट फर्केको छ, भोल्युम त्यही रेन्जमा भोल्युम छ अझै। अब भोलि इङ्गल्फ आयो भने त झन् यो भोल्युमबाटै भोल्युम इन भएको हुन्छ, स्विच पनि हुन्छ होला भोल्युम, त्यो स्विच भयो भने अझ राम्रो हुन्छ। स्टप लस तपाईँले फिफ्थ बेस 61.80%सम्म ट्रेल गर्ने हो भने यो तपाईँको सेक्योर ट्रेड सेटअप चाहिँ यस्तो हुन्छ होइन। र यो भनेको के हो भन्दाखेरि स्टप लस यहाँ राख्नुको रिजन के हो भने मार्केट यदि यहाँ आउँछ भने यो जान्छै जान्छ भन्ने खालको कन्सेप्ट हो। सो लजिकल्ली सबैभन्दा राम्रो स्टप लस कहाँ बस्छ त? यहीँ बस्छ। मार्केट यसलाई ब्रेक गरेर यहीँबाट फर्किन पनि सक्छ, त्यो फर्क्यो भने फेरि लिने हो कि, फियर not. तर मार्केट अब यो यहाँबाट रिभर्स हो भने मार्केटले के गर्नुपर्छ त? यसलाई फलो गर्नुपर्छ। रिमेम्बर, यहाँबाट मार्केट रिभर्स हो भने, किन फर्स्ट स्ट्रक्चर ब्रेक अझै एउटा लास्ट कन्फर्मेसन आइसकेको छैन मार्केटमा है, त्यो कुर्नुपर्छ हामीले। विकली क्लोजर बाँकी नै छ अझै, बल्ल त हामीले एउटा डोजी जस्तो भयो, अझै 2 दिन बाँकी छ होइन। र यो बुलिसमा मात्रै चेन्ज भयो, र अर्को हप्ता फेरि स्ट्रङ बुलिस भयो भने त त्यसपछि त हामीलाई 61.80% जानलाई कसैले रोक्दैन। र यहाँबाट सेल अफ हुनुपर्ने कुरा सेल अफ भएर फेरि एउटा मार्केटले अपसाइड मुभ गर्यो भने त त्यसपछि त हामीले यो 3000को हाई तोड्छौँ र 61.1.6180को रेन्जमा गएर सेल अफ खान्छौँ, होइन? त्यो एउटा ओभरअल के हो त सिनेरियो हो डेली बेसिसमा। कन्सेप्ट बुझ्नुभयो? ट्रेड लिनुको रिजनिङ बिहाइन्ड के के हो कारणहरू, होइन? सिम्पल छ, लजिकल छ। अब के त यहाँ, होइन? अब म यो ड्रइङलाई हाइड गर्छु ताकि 15 मिनटमा गएर म अलिकति तपाईँहरूलाई देखाउन सकौँ। तर चुकुल सर खोलिदिनुहोस् त। Okay, good. Okay, so मार्केटले कस्तो प्ले आउट गरे हेर्नु, मैले मार्क गर्नु मिल्दैन, मार्क गऱ्यो भने फेरि सबै टुलहरू आउँछ। सो मेरो कर्सरलाई मात्रै अलिकति ध्यान दिनु ल, जुन चाहिँ म एरोमा लैजान्छु, एरो भयो भने तपाईँले देख्नुहुन्छ, होइन? सो के भयो, मार्केट यो पोइन्टबाट, होइन, यो पोइन्टबाट तल आयो, माथि गयो, तल आयो, माथि गयो, मिड रेन्जमा बनायो, इन्टरमिडिएट लिक्विडिटी उडायो, मार्केट यहाँ गयो, यहाँबाट फेरि तल आयो, फेरि तल, अनि यहाँ गएर फाइनल्ली एउटा ब्रेक दियो मार्केटले। यदि मार्केट स्ट्रक्चर सिफ्टको कन्सेप्ट एमएमएस हेरलाई फलो गर्नुहुन्छ भने, एमएसएस हो क्या ल फलो गर्नुहुन्छ भने तपाईँको के हो, बिओएस भयो, ब्रेक अफ स्ट्रक्चर, करेक्ट। र यहाँ गएर के भयो, तपाईँको चोच भयो, यानि कि चेन्ज अफ क्यारेक्टर। र हामीले भन्नुपर्दाखेरि एक हिसाबले मार्केटको सिफ्ट, के सिफ्ट त भन्दा हायर लोजको जुन यो जुन बनाउँदै हिँडिरहेको हुन्छ मार्केट, त्यसको के भयो त अब यहाँ सिफ्ट भयो। र मार्केटले 50% पुल ब्याक आउनुपर्ने हो, 50% पुल ब्याक आएन। सो यो जुन कन्टिन्युएसन छ नि यो मार्केटको माथिपट्टि, यो कन्टिन्युएसन नै हाम्रो अहिलेको लागि हाई बन्न जान्छ र लो यो बन्न जान्छ, यो तलको भनेको इन्टरमिडिएट हुन जान्छ। सो भोल्युम चेक गरौँ है त एक हिसाबले यो रेन्जमा, यहाँबाट मार्केट बढेको यहाँसम्म हाई भोल्युम यहीँ आएको नि त, यो रेन्जमा होइन, किनभने यो रेन्जसम्म त यसको मार्केटको पुस थियो, इन्टरमिडिएट त उडायो, हाईलाई अटेम्प गर्नु थियो। त्यही भएर हेर्नु हाईलाई ब्रेक गरे छैन नि, त्यही रेन्जमा खेलेको छ। जब ब्रेक गरे नि के आयो थाहा, अब फाइनली मार्केट ब्रेक भयो, अब मार्केट माथि जान्छ है भन्ने केस भयो। त्यो भइसकेपछि के भयो त, यहाँ ह्युज भोल्युम आयो। अब यो मैले लाइभ हेरिरहेको भए, होइन, लाइभ मार्केट हेरिरहेको भए, ल हेर्नु अब यो मुभमा भोल्युम यहाँ थियो, त्यसपछि सार्दै गएँ म क्यान्डल वाइज, क्यान्डल फर्म हुँदै गयो, म हेर्दै गएँ, होइन, यो क्यान्डलमा आएँ नि तब भोल्युम ह्युज भोल्युम देखियो। अब के गर्नु पऱ्यो त, यो क्यान्डलमा आएर ह्युज भोल्युम आएछ, अब हामीलाई मार्केटको डिरेक्सन फिगर आउट गर्नु पऱ्यो, कुन छ यो रेन्जभित्रमा, राइट, यो रेन्जभित्रमा। र हामीलाई अर्को क्यान्डलले एक क्यान्डल होल्ड भयो, होइन। अब यसलाई पनि सिफ्ट गरौँ यतापट्टि, भोल्युम त्यही नै छ, केही फरक परेको छैन, सिफ्ट भयो, मार्केटले ब्रेक दियो, के इन्डिकेसन गर्यो यसले, अब मार्केट ऱ्याली अप हुने भयो है भनेर इन्डिकेट दियो। र मार्केट अलिकति तल आयो, होइन, फोमो देखायो मार्केट, मान्छेलाई फियर देखायो, यो त होइन रहेछ क्या भन्ने, तर भोल्युम स्टिक त्यहीँ छ। फेरि आयो, फेरि रिब्रेक गर्यो, अनि मार्केट माथि गयो। यतिले के कन्फर्म गर्छ थाहा त, यही क्यान्डलले, यो जुन ब्रेकआउट क्यान्डल भयो नि, अब मार्केट माथि पुस गर्ने भयो भने थाहा हुन्छ। यो जुन इन्ट्री थियो नि लाइभ हो भने समवेयर here यहीँ ब्रेकआउटमै लिँदै पनि पुग्थ्यो रिस्क लिएर। स्टप लस हाम्रो त अब यही लोमा हुने भयो। यो के हुन्थ्यो हाम्रो ट्रेड सेटअप हुन्थ्यो। अब म लाइभ बसेका तपाईँलाई एक्सप्लेन गर्न सक्थेँ, तर अहिलेलाई हामी केही गर्दैनौँ, हामी यसैलाई हाम्रो आफ्नै इन्ट्री लिन्छौँ। सो थाहा भयो तपाईँलाई भोल्युम यहाँ किन आयो। अब अहिले मार्केट यहाँ माथि टुप्पासम्म पुगिसक्यो, हाम्रो भोल्युम स्टिल त्यहीँ छ। मार्केट फर्क्यो भने यो भोल्युमलाई, भोल्युम यो यहाँबाट जब यो भोल्युम यहाँ चेन्ज भएर मार्केटले तलतिरको लागि रिभर्सल साइन बनाएर ब्रेक दिएर यताउति गर्न थाल्यो नि, हामी एक्जिट हुन मिल्छ कि बल्ल। त्यो पनि अब मार्केटले ट्रेस, मार्केट बन्दै गइसकेपछि ट्रेस गर्दै जाउँला, म हजुरहरूलाई त्यो कुराहरू सिकाउँदै जान्छु, ढुक्क बस्नु न है। सो के भयो त, अब सब लजिक सिकाइदिएँ मैले तपाईँलाई, सब कुराहरू मैले भनेँ र हामीले यहाँ ट्रेड लिन मिल्ने रिजन पनि भयो। मार्केटले आएर फर्केर यो स्टप लस हान्छ भने पनि किन केही टेन्सन छैन। फर्स्टमा हामीलाई चाहिएको त के थियो त, स्ट्रक्चर मार्केटमा सिफ्ट चाहिएको, किनभने मार्केटले माथिबाट आउने बेलामा कन्टिन्युएसन के गर्दै आएको छ त, कन्टिन्यू के गर्दै आएको छ, फेरि यो पोइन्टबाट आउने बेलामा lower low lower low lower low lower low बनाउँदै आइरहेको हो नि त डेली बेसिसमै। म डेलीमै जान्छु एकचोटि। ल हेर्नु, मार्केट आयो, लो बनायो, हाई बनायो, फेरि लोलाई ब्रेक गर्यो, तल आयो, फेरि एउटा नयाँ लो हाई बनायो, फेरि यो हाईलाई ब्रेक गर्यो, फेरि नयाँ हाई बनायो, फेरि लोलाई लो बनायो, होइन। अब त हामीलाई हाई चाहियो नि त। कि मार्केटले के गर्नु पर्यो थाहा, यहाँ गएर फर्केर यो लोलाई उडाएर नयाँ लो बनाएर अनि बल्ल एउटा रिसेन्ट हाई बनाएर अनि त्यो रिसेन्ट हाईलाई ब्रेक गरेर चेन्ज गर्नु पऱ्यो, होइन। तर यहाँ PO3 बनेको छ भने मोस्ट लाइकली त्यो नहुन सक्ने सम्भावना छ। हुनसक्छ यो पोइन्टमा यो जुन स्ट्रङ रेन्ज छ अझै पनि हामीसँग मार्केट रिजेक्ट हुने, होइन। हामी त स्ट्रक्चर बेस अझै कुर्नुपर्ने हो। तर के हो त यो, ताकि मार्केटले यहाँ गएर स्ट्रक्चर बेस गरेर यो हामीलाई ट्रेड नछुटोस् भनेर हाम्रो यो अर्ली इन्ट्री ट्रेडिङ स्ट्राटेजी हो। अब यहाँ मार्केटमा भोल्युम जब हामी होइन मार्केटलाई यसरी नै ट्रेस गर्दै जान्छौँ र कुनै पोइन्टमा पुगेर मार्केटले ल यहाँ इन्टेन्सन अर्कै देखाएर मार्केट फर्किन थाल्यो भने हामी एक्जिट भनिदिन्छौँ, एक्जिट हुन्छौँ, तल आउँछ, हाम्रो प्ले आउट हुन्छ, फेरि हामी बाई गर्छौँ, सो अन सो अन, हाम्रो मार्केट यसरी नै गइराख्छ, सिम्पल। अब यो सब अब यति तपाईँको गर्नुपर्ने ड्युटी हो मार्केटमा हेर्ने, एनालिसिस गर्ने, यो सब कुराहरू फिगर आउट गर्ने, तपाईँको एउटा मेन्टालिटी अनुसार बाइङ सेटअपहरू सब क्रिएट गर्ने, सब फर्म भयो, तपाईँको रुल्स अनुसार, तपाईँको स्ट्राटेजी अनुसार सबै कुरा भयो। अब डराउने होइन कि। अब ट्रेडरको एक मात्र कुरा भनेको वान डिसिप्लिन, होइन। मार्केट घडी पनि घडी घट्नेमा ए बढ्यो राख्नुपर्छ, घट्न थाल्यो बेच्नुपर्छ, त्यो इन्टेन्सन हुनु भएन। सेकेन्ड, आफ्नो स्ट्राटेजीमा ट्रस्ट हुनु पऱ्यो। यदि त्यो स्ट्राटेजी कन्टिन्यू वर्क गर्दैन भने कहाँ फेल भयो त्यसलाई फेरि हेरेर त्यसलाई फेरि के गर्नु पऱ्यो, इम्प्रुभ गर्नु पऱ्यो। थर्ड, आफ्नो रिस्क म्यानेजमेन्टमा एकदमै धेरै फोकस दिनु पऱ्यो। मैले के हाम्रो त बल्ल 1% लस हो, 1 लाख क्यापिटल छ हजुरसँग, 1% के हो त यो लस हो। र 1% लस भयो नि त्यसमा एक्जिट पनि लिन सक्नु पऱ्यो फेरि है। त्यो कुराहरू चाहिँ हामी ट्रेडरले एकदमै फलो गर्नुपर्ने कुरा। ओके, सो अहिलेको लागि यही भयो होइन। भोलि पनि हेर्छौँ, पर्सि पनि हेर्छौँ, अझ 2 दिन हामीसँग बाँकी छ र होप कि 2 दिन मार्केटले हामीले भने जसरी नै गरोस् र मन्थली एकचोटि क्लोजर भयो नि, मन्थली एकचोटि क्लोजर भयो भने त्यसपछि फेरि फाडिन्छ हामीले, ढुक्क बस्नुहोस् होइन। र मार्केटमा यदि कुनै सिचुएसन बनाए यो मार्केट अब यहाँबाट फर्केला है भन्ने खालको सिचुएसन बनायो भने अब म त्यो बेलामा भनिहाल्छु हजुरहरूलाई पनि होइन। सो यो कुरा भइहाल्यो। अब यसमा हेरौँ भोल्युम कहाँ छ, कुन पोइन्टबाट मार्केटमा रिजेक्ट आउँला। यहाँ एउटा अर्डर ब्लक देखिन्छौँ हामीले, मार्केटमा एउटा मार्केटलाई रोक्ने अर्डर ब्लक यो रेन्जबाट यो रेन्जसम्म हेर्ने भने यहाँ एउटा मात्रै क्यान्डल छ, यहीँ मोस्ट प्रोबेबली भोल्युम छ, किनभने 1 2 3 4 4 दिन यहाँ होल्ड भएको छ। सो मार्केटले यो 4 दिनलाई ब्रेक पनि त गर्न सक्नु पऱ्यो नि त। त्यही भएर स्ट्रक्चर रिभर्सल चाहियो, स्ट्रक्चर रिभर्सल चाहियो, स्ट्रक्चर रिभर्सल चाहियो भन्नुको कारण त्यही त हो नि। अब यसको बेसिसमा हामीले यहाँसम्म राइड गर्न मिल्छ क्या। मैले PO3 को कुरामा कहिले जहिले नि के भनेर आउँछु, जुन हाम्रो मिडल क्यान्डल हुन्छ त्यसको लेन्थ अनुसार नेकलाइनबाट मार्केटले मुभ लिनुपर्छ। तर यहाँ त मुभ भइसक्यो, अब मार्केट फर्केर आइदियो भने पनि कसैको केही लाग्दैन। तर एटलिस्ट पनि के हुन्छ त एक दिन या 2 दिन मार्केटले यहाँ होल्ड गर्छै गर्छ कि। र मार्केटमा त अहिले अनि प्लस अघि सिनेरियो सबै बुझाएँ नि, त्यो सबै भएको हुनाले गर्दाखेरि हामीले यो PO3लाई राम्रो रिभर्सल क्यान्डलको रूपमा एउटा इन्ट्री पोइन्ट बनाएको र यसले हामीलाई 1%को रिस्क दिएको छ, धेरै होइन। यसलाई फलो गर्दै जाने हो। आज मात खायो फेरि भोलि हामीले यहाँ फेरि अर्को सेटअप खोजिन्छ। We don't have to worry about that kind of के भन्छ त्यसलाई, छोडिदिउँ, त्यो सबै टेन्सनका कुरा हुन्, आफ्नो स्ट्राटेजी अनुसार चल्ने होइन, सिम्पल। सबै कुरा बुझ्यो होइन। यहाँ मैले धेरै कुराहरू भने, धेरै कुराहरूलाई के के गरेँ होइन, सबै कुरा गरिराखेँ। र सकेसम्म पर्सि इन्डमा लाइभ आउने प्रयास चाहिँ गर्छु म है, नआउन पनि सक्छु लाइभ। र लाइभ भयो भने एज अ क्लोजरको टाइममा लाइभ भयो भने अझ मजा हुन्थ्यो कि हेर्न होइन। तर सायद भ्याउँदैन कि जस्तो लागिरहेको मैले समयले गर्दाखेरि। जति बेला भ्याउँछ त्यति बेला आउँछु म, सकेसम्म आउने प्रयास गर्छु है।
यदि केही डाउट छ भने त्यही दिन सोध्नु होला। अनि या त्यति नै हो। र अहिलेको लागि हाम्रो त्यो बाई इन्ट्री हुन्छ। स्टप लस हामीले एकदमै मिनिमम राख्छौँ, किनभने मार्केटले हाम्रो अब यो पावर अफ थ्री क्यान्डललाई चाहिँ के गर्नुपर्छ त, रिस्पेक्ट गर्नुपर्छ मार्केट यदि माथि जाने हो भने, है त। सो यति नै हो। र अहिलेको फेरि म भनिदिन्छु, अहिलेको हाम्रो इन्ट्रेस्ट भनेको यही रेन्जमा हुन्छ। 1.76को छ। पुल ब्याक आएर इन्ट्री लिने हो भने 1:2 रिस्क रेसियो नै बन्न आउँछ। र यो ब्रेक भयो भने बल्ल हाम्रो यो हुन्छ, यो रेन्ज, र यो रेन्ज ब्रेक भयो भने अनि हाम्रो ओभरअल मेन टार्गेट भन्थेँ नि मैले मन्थली, त्यहाँसम्म हुन्छ। र यो सबै जिरो पोइन्टको यो लेभल प्ले आउट भयो भने हाम्रो फिबोनाचीको 61.8% हामी माथिसम्म त्यसपछि फोकस गर्दै जाउँला। सो अहिलेको लागि इन्ट्री पोइन्ट हाम्रो यो क्यान्डल बन्न जान्छ। ओके, सो हेरौँ मार्केटले कस्तो प्ले आउट गर्छ, वर्क गर्छ कि गर्दैन। वर्क गर्यो भने किन, अब गर्यो भने त गरिहाल्यो, वर्क गरेन भने किन गरेन, सँगै खोजौँला त्यो कुराहरू, रिजनहरू है। सो या त्यति नै हो। Good bye. अनि छोटो बनाउँछु भन्ने सोचिरहेको थिएँ, लामो भइहाल्यो। Sorry for that and see you in the next video. Bye bye, take care.